यस्तो झारहरू जिलाइदिएदेखि यसो होइन के काम गर त
गाउँ छरेको उम्रिँदै नउम्रेछ हाम्रो।
यसो
तपाईँहरूले बल्ल गाउँ छर्नु भएको बा?
गाउँ छरेको छोरी हेर यहाँ जिलाउने सिलाउने केही गरेको छैन, सबै फोहोर गरेको छ, अलि सफा गरेर गर्नु।
यता बस्नु त बा, बुढो मान्छे कति दुःख गर्नुहुन्छ, यहाँ बस्नु। बुहारी खै र तपाईँको?
बुहारीको कुरा नगर छोरी, बुहारी कहाँ जान्छन् कहाँ जान्छन्, के गर्छन् के गर्छन्, घरमा काम गर्छु भन्छ, घरमा बस्दैन, बाहिर हिँड्छ।
मैले त सुनेको त्यो उपल्ला घरकी त्यो दुई पहिले छ है एउटी, तोसँग लागेर उता बजारतिर जाने, दिनकै लुगा फेर्ने।
ए
मैले भनेको त नभन्नु नि बा, फेरि लुगा दिनकै फेर्ने, घुम्ने हिँड्ने, चालामाला ठिक छैन अरे तपाईँको बुहारीको। छोराले पैसा कसलाई पठाइदिन्छन्
ए छोराले पैसा त बुहारीलाई पठाउँछ नि त।
अनि लिएर भाग्लिन् फेरि माथि वासुदेवको बुढीको पारा, वासुदेवको पारा होला, वासुदेवको बुढीले उही सबै लिएर गई, वासुदेवलाई टाँर उही हेर्ने बस्ने बाहेक अरू विकल्प थिएन। त्यस्तै होला नि फेरि, होस गर्नु बेलैमा।
मलाई त के भन्थ्यो भने नि, ससुराबा अब अलिअलि घरतिर काम गर्नु बस्नु भन्छ। फोत, अनि तिमी कहाँ हिँडे भनेको म साईसँग हिँडेँ, म साईसँग हिँडेँ।
साथी भनेकै त्यही हो, दुई पहिले आइमा हेर्नु त त्यस्ताको सङ्गत गरिछे, दिनकै लुगा फेर्ने, दिनकै ती गहना, ती ग्यारेन्टी गहना किनेर दिनकै फेर्ने। त्यो दुई पहिलेलाई त्यसले त माइलीतिर ल्याउन दिथे, हराइदिए त्यो दुई पहिलेले। त्यो हराएको त सुनको ओलो तोलो केही पनि छैन फेरि, हेर्नु त।
त्यो माथिका वासुदेवको बुढी पनि त्यस्तै थिए,
त्यस्तै थिए गएर अहिले वासुदेवलाई बनाए।
बिचली बनाए। ए अहिले मेरो बुहारीको तालमाल पनि किन यस्तो गएको बन्यो त,
अनि हेर्नु त अहिले यो बारीमा तपाईँ जिलाउन आउने हो बुढो मान्छे।
अब काम गर न बुहारी भन्यो, म गर्छु भन्छ। अनि आयो यसो बारेमा हेऱ्यो, अब म त मनले मानेन।
थुतुनो यही माटो कोचिदिनु न, तेरो थुतुनोले मात्रै गर्ने हो या हातले गर्ने हो भन्न सक्नुहुन्न? यही माटाको डल्लोले बेसकन थुतुनोमा हानिदिनु अनि हातले गर, त्यो थुतुनोले मात्रै गर्छु भनेर हुन्न भन्नु के।
अब मैले जान छ बुहारी, पख न बुहारीले।
चालामाला ठिक छैन, म त हजुरलाई आफ्नो बा जस्तो मानेर यता ऊ हाम्रो गाउँ उम्रिसक्यो, त्यत्रो भइसक्यो, तपाईँको बल्ल यस्तो गर्नुभएको, अनि कहिले हुन्छ ल भन्नु त? आठो साँझो त एउटा मिल्न त पऱ्यो नि त मान्छेको, परेन?
त्यही त हो नि बुहारी। नानी बुहारीले म गर्छु बा म गर्छु भन्दा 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 यी सँगैको साँझको गाउँ हेर यस्तो यस्तो अल्गो हरियो पानी ल्याउने बेला भइसक्यो।
त्यही त नि भइसक्यो
ए हाम्रो यहाँ हेरे भर्खरै बाँझै छ, उम्रिया छैन, सुक्खा लगाइसक्यो, गर्ला होला,
बाँचेछ। अनि अब यो कहिले उम्रिने, कहिले पानी लाउने, यो कहिले गर्ने लु भन्नु त?
म त गर्ला होला भनेर त यो बुहारीको तालमाल त्यस्तो भयो। यो छोरीले पो मलाई कस्तो छ्याङ्ग सुनायो।
त्यही कति हो कति हो,
अब मैले जान्छु पख त्यसलाई।
एकदम खराब बेहोरा भएको आइमाई रहेछ के त। राम्रो बेहोरा भएको आइमाईले त्यस्तो गर्दैनन्। कोही गाउँ समाज बिगार्ने, गाउँ समाजमा गनाएर बस्ने।
यता सुन न छोरी, उता छोराले कमाएको पैसा पनि हात पार्ने, पैसा भएपछि गाउँ डुल्नु पनि जाने भने पनि नमान्ने, त्यो माथि बासुदेवको बुढीसँग लाग्ने।
हजुर। जानी नमान्ने। वासुदेवको बुढीसँग होइन क्या, वासुदेवको बुढी त उहिले पहिला गएकी हो, अहिले उनी लागेको त त्यो दुई पहिले दुई पहिले भन्छन् है, त्यो सुरजकी बुढी के, त्यो छोराछोरी लिएर आइछ है झिलो मिरो, हो त्यहीसँग लागि कि त्यसले हराइदिए कि माइली तिलरी।
ए ए अस्ति आउने।
कति कुरो बुझ्नुहुन्न तपाईँ फेरि।
ए कुरो त्यसो रहेछ, म त के थाहा त। अब म त घरमा बस्ने मान्छे, सोझो मान्छे, अब बुढा मान्छे पनि अब कहाँ जाने के गर्ने मलाई थाहा हुँदैन।
त्यही त थाहा हुँदैन।
उता सुई सुई घरको मान्छे न घरको काम नगरिकन भने नमानिकन त त्यस्तो पो रहेछ।
अनि त तपाईँले गाई भैँसीलाई घाँस काटेर किन हालिदिनुहुन्छ?
ए
नहालिदिनुहोस्, तपाईँलाई के कर छ? तपाईँलाई कर छ?
अनि
तपाईँले आफ्नो जीवन हालिहाल्नुभयो, छोराले कमाएर तपाईँलाई महिनाको 5,000 10,000 दिए तपाईँलाई खान पुग्छ, आफ्नो भत्ता आउँछ, तपाईँलाई के कुराको कमी छ र?
अब आफूले पालिरहे, आफूले काम गरिरहेको ठाउँमा
त्यहीलाई गर भन्ने नि। उही तपाईँले घरको काम सबै गरिदिनुहुन्छ, अनि उसलाई के गरौँ के गरौँ, अब दिन त काट्न पर्यो, अनि त्यही दिन काट्नलाई कहाँ हिँड्ने, कोसँग बोल्ने, के गर्ने, जे मन लाग्यो त्यही गरौँ, त्यस्तो हुन्छ के।
अब भोलिबाट छ नि छोरी, भोलिबाट एक पाइला बाहिर निस्किँदैन। म हेरौँ न अब के गर्दो रहेछ।
एक पाइला बाहिर ननिस्केर उसलाई घरैभित्र मोबाइल भएपछि त के चाहियो र? काममा चाहिँ लगाउने, मोबाइल खोज्ने, काममा लगाउने।
होइन यस्तो भने मैले बाहिर चाहिँ एक पाइला पनि नदिने, जतिसम्म काम छ नि आफ्नो घरको र खेती वस्तु भएको मात्रै लगाउने। अब हेर बारी तेरो तालामाला राम्रो छैन, मैले धेरै कुरा सुनिसकेँ यहाँ भनेर त्यसलाई थर्काएर काम त लगाउँछु अब भोलिबाट।
छैन। काम लगाउनु, घरको काम तपाईँले केही नगरिदिनु। उसलाई पछि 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 हिँड्ने, एउटा सिम किनो बुहारी पिटेर आजसम्म कोही पनि मरेका छैनन्। यस्तै हानिदिने क्या समका सम। गर्छस् कि गर्दिनस् भन्ने तपाईँलाई हात हाल्न मिल्दैन, तपाईँले हानिदिए हुन्छ भनेको नमानेपछि के गर्ने त?
दसैँ पर्वबाट लाठा ल्याउँछु र खुट्टा भाँचेर लडाइदिन्छु नि, के भयो के यसै पाल्ने काम।
लडाइदिनु, यसै पाल्ने उसै पाल्ने।
अब बाबुलाई पाल्ला भनौँ भने एक छेउ काम नगर्ने, यो बुहारी ल्याएपछि घर धन्दा गर्ला, काम गर्ला, वस्तु बाबु हेर्ला, खेती गर्ला, बुढोलाई खाना पकाइदेला भनेर आश गरेर अब सबै मैले गर्नु परेपछि अब मैले पाले जस्तो त हो नि।
अनि त्यही त, त्यही त, त्यही त, अनि त्यही त,
अब जीवित नै पालेको हो मैले। अब खुट्टा यसै भएन भएन डन्डी ल्याएर बरु खुट्टामा हिँड्नु नहुने ल्याएपछि ल बस अब खा, कति खानु चाहिँ खा
खा, के गर्न मन लाग्छ गर भनेर रटै रटले ढोमका ढोम पारिदिनु।
गर।
नत्र आजकलका बुहारी माया गरेर लोकाचार पारेर राख्ने खाले छैनन् के। त्यो छोरालाई पनि कुरा लाउनु, पैसा नपठा, तेरो स्वास्नीको चालाबाला ठिक छैन, तँलाई मलाई पठाउन मन लाग्दैन भने तैँले आफ्नो खातामा राख, अड्कलेर पठा। यहाँ घर बसिसकेपछि यत्रो खेतीबाली छ, दुनियाँ छ, यसो बाख्रा पाठा पालेर नि आफूलाई खर्च निकाल्न सक्छ त्यसले, भन्नु नि मजाले। किन त परदेशमा गएर कमाएको खर्च गर्ने त्यसरी, लु भन्नु त, अरू काम छैन?
बरु उहाँ छोरा बाहिर गएर कति खान पाएन होला, कति लाउनु पाएन होला, साथीभाइले कति गाली गऱ्यो होला, कति चाहिँ काम गर्यो भने पेले होला, त्यस्तो गरी कमाएको पैसा
अनि तोको दुख गरे होलान्, पेले होलान्, कति रात अनिदो बसे होलान्।
त्यो त कति कति घर छोडेर बाहिर गइसक्यो।
अनि
अब घर छोडेर बाहिर गएपछि न उसको बाउ आमा छ, न बाउ छ त्यहाँ, न आमा छ त्यहाँ, न दाजुभाइ छ त्यहाँ, न कसैले सहयोग गर्ने छ।
आमा छ, कोही छैन। अनि
गर्न सके आफूले गरे खायो, नगए अब कसले खाँदिने कसले पाउँदिने पाल्दिने।
त्यही त,
त्यस्तो गरी गरेको पैसा कमाएको पैसा बुहारीले हात लिएर एकातिर चयन गर्ने, बुढालाई यहाँ घर काम लगाउने।
लगाउने
मैले जानु छ बुहारी,
चैन, उसलाई त चैन छ।
बुहारीलाई मैले जान छ। अब
ए त लाउनु पर्छ बा बेलैमा, त नलाइकन हुन्न यस्ता आइमाईहरूलाई। यिनी आइमाई भनेका उरान ठाउँलाई मलाई कति दुःख गर्छु मैले, ल हेर्नु त।
आमा छोरीले त कति दुःख गरेछ। अब घरमा पनि यत्रो सुन्दर बनायो मेरो छोरीले।
अनि
अब बाहिरको अब जात भयो, बिहे गरेर जाने जात, ल ठिकै छ। अब जातै त्यस्तो, अब कर्म हिजै हारेर आयो, छोरीको जात भएर जन्मेर आइसकेपछि अब बेदान गर्नुपर्छ भनेर बेदान गरेँ। अब बेदान गरेर गएको घरमा पनि सुन्दर राम्रो बनाएको छ। बिहे गर्नुभन्दा अगाडि पनि घर राम्रो सफा सुग्घर गरिरहेको छ।
राखेको छ।
अहिले बुहारी भित्र आएपछि बुहारीको तालमाल त अर्कोतिर लम्किएर योजना बनाएर हिँडेको छ।
यस्तो हुँदो रहेछ क्या बा, बिहा गर्दा जहिले नि खानदानी मान्छे हेर्न पर्ने रहेछ। यो नहुने कि छोरी दाला भाता परी उम्लेर मरी भन्छन् नि, हो तपाईँको बुहारीलाई त्यही भए। नहुने कि छोरी दाला भाता माइतमा केही नदेखेको, त्यहाँ पैका घर आएर त्यत्रो देखिन्, उन त उम्लिम न मरम न झुन्डिम न कहाँ हिँडौँ भने जस्तै भयो।
चढ्यो क्या नानी, चढ्यो, सड्केर हिँड्यो क्या छोरी।
चढ्यो। हजुर
तिमी गाउँको छोरी भयो भने मेरो पनि छोरी नै हो।
छोरी त हो नि बा।
अब म छोरी नै भन्छु।
अनि
अब छोरीले अब त्यत्रो भैँसी गाई पालेको छ, अब भएन भनेर हेर बाँदर पनि पालेको छ।
अब पालेछु नि बा, यो पनि अब छुटो आफ्नो हुल बथानसँग छुटो एक्लै भयो। अब मान्छेले उसले नि प्याट्टा पार्छ, उसले नि प्याट्टा पार्छ, कुकुरले नि ह्याङ्ग पारेर टोकिहाल्छ। यसको पनि त हाम्रो जस्तै आत्मा हो। यसको आमाको साथमा भएको भए त लग्थ्यो, यसलाई नि पाल्थ्यो, जे गर्थ्यो गर्थ्यो। अब कोही नभएको मान्छेको म हुनपर्छ है भनेर ल्याएर राखेको। अब अहिले छोडिदिउँ भने नि टाढा पनि जान्न, घरै मात्रै खेल्छ, फेरि छिमेकीको बिगो गरिदिन्छ, अनि फेरि मैले आएर गाली गर्छन्, फेरि त्यही पिराले यसरी बाँधेर जहाँ गयो त्यहीँ लिएर हिँड्छु। अब मलाई त यो त साथी जस्तो भयो बा। अब बाख्रा हेर्न लिएर जाँदाखेरि लिएर जान्छु, बाख्रालाई यताउति धपाइदिन्छ, छेकिदिन्छ, त्यस्तो गर्छ क्या यसले।
होइन, छोरीले धेरै गरेछ। छोरी तिमीले गर्नु गरेछ, यत्रो काम गर्ने छोरी मेरो पनि छोरी हो। अलिकति गाउँ छिमेकीले गरेको त देख्छ नि। मेरो बुहारी काम पनि नगरेर एउटा कुखुरासम्म पालेको छैन।
पालेको छैन। अब कुखुरो बाख्रो चल्लो पालेपछि त उसलाई हिँड्न पाइन फेरि भएर, हो कि नै? बेलुका दिनभरि घुमो, एक पेट झ्याम्मा खायो, अनि गएर घर आएर पुर्लुङ्ग सुतो, बिहान उठो फेरि राम्री बनाऊ हिँड्नु। अब बाख्रा कुखुरा यस्ता पालेपछि त फेरि अब यिनको स्याहार म्यार यी अहिले मलाई यहाँ फोहोरी बनाइदियो, अब उसलाई त राम्री भएर हिँड्न पर्ने फेरि।
यता सुन न छोरी।
हजुर।
पहिला अब बुहारी चट्ट राम्रो देखि छोरालाई मन पनि पऱ्यो ल्याएँ।
अहिले यो बुहारीको पारा देख्दाखेरि
त्यही भएर मान्छेले बिहा गर्दाखेरि रुपैँ मात्रै हेर्ने गर्न हुन्न, अलिकति खानदान बा आमाले के गर्छन्, कस्तो संस्कार कि हो, कति के पढिछे, केही सिप सिकिछे कि ज्ञान यसको कस्तो छ भन्ने बुझ्न पर्यो के बा।
होइन, यसो वरपर गाउँ घरको चेलीबेटी दाजुभाइले गरेको नि हेर्नुपर्छ के, त्यतिखेर राम्रो भए।
पर्छ के रे?
मैले त यसो विचार गरेँ त यी कस्ताका छोरी, आमा 10 रङ्गे छोरी 9 रङ्गे भने जस्तो लाग्यो मलाई त।
रङ त्यस्तै त छन्, आमा नि गतिली त रहेन रहेछिन् होइन, आकी छोरीको घर आएर जेन लान खोज्ने होइन।
त्यस्तै त्यस्तै लाग्यो। भएसम्मको त आँखाले नदेखे छल्नु पाएर, घरको मान्छेले आँखा छल्नु पाएर हाम्रो आँखाले नदेखेसम्म त उता जे पनि टप्काउने पनि काम पनि नगर्ने, अब अलिकति वरपर छेउछेमीले गरेको।
अँ टप्प अँ अँ
अब तिमी हेर, अब तिमी मेरो छोरी नै भन्छु, मेरो छोरी सरै हो।
हजुर अँ
अब तिमीले अब त्यत्रो त्यत्रो अब खेतीपाती पनि गरेको छ होइन, बाख्रा नि पालेको छ, त्यत्रो भैँसी पनि पालेको छ, गाई पनि पालेको छ, त्यत्रो गर्ने छेउमा मेरो बुहारीले गर्नु पर्दैन अलिकति?
अनि अँ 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 त्यही त नि।
म त के भन्छु भने छोरी है, त्यतिखेर राम्रो देख्यो छोराले बिहे गर्यो, मलाई पनि अब छोराले एउटा बुहारी बिहे गर्नु पाए त म पनि खुसी भनेर फुर्तीफार्ती गरियो त्यतिखेर।
हजुर। उम्, उम्, उम्,
अहिले आएर यसो विचार गर्दाखेरि यो आमा छोरीको तालमाल राम्रो देखेन।
उम्,
आमा चाहिँ पनि त्यस्तै रहेछन्, 9 रङ्गे छोरी 9 रङ्गे, कुरो त्यही लाग्यो।
अँ, अँ। आमा 10 रङ्गे छोरी 9 रङ्गे भन्नु न। अँ
अनि सम्धिनी मेरो घरमा आएको थियो, त्यो सम्धिनी आए राम्रो भयो भनेर चाहिँ मैले एउटा सामान गरेँ के, सामान गरेँ राखेँ।
अँ अँ अँ
राखेपछि सम्धि म जान्छु भने, ल नि त ल अब जान्छु भने चाहिँ ठिकै छ त, बिस्तारै जानु भनेर अलिकति यसो बिदा सिदा गरेर माथि छेउ लागेको थिएँ मेरो काममा।
अँ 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 अँ
ऊ त मेरो त बिस्तारा राखेको टोपी पनि झिकेर बोक्नु लागेको छ।
अँ
अनि पख पख सम्झिनी तपाईँले के के गर्नु लाग्यो भनेपछि ऊ फरक्क फर्केर ट्याक्क त्यहाँ राखिदिनु रहेछ।
अँ
त्यस्तो खालको छ। अनि मेरो टोपी पनि लाला,
ए अब सम्धीको बिस्तारामा जाने अनि गएर टोपी थुत्ने फेरि।
टोपी पनि झिक्ने, टोपी थुचेर झोलामा हालेर ट्याक्क हालेर आएर, अनि मैले सम्झिनेको होला भनेर यसो फर्केर त मेरो टोपी झिकेर झोलामा हालेर आएको छ।
अँ
अनि ए पख्नु पख्नु सम्झिने भनेपछि त अनि मैले झिकेँ, झिक्छु भनेर गएको।
अँ
अनि त्यो सम्झिनीले त्यहीँ राखिदियो क्या।
ए चोर्नी होइन बुहारी।
त्यस्तो खालको मेरो सम्झिनी, त्यस्तै खालको मेरो बुहारी पनि राखेर
त तपाईँको सम्धिनीले आउँदाखेरि त मैले नि बारीमा बकुल्ला टिप्दै थिएँ, अनि कति राम्रा रहेछन् रे, अनि अँ दुःख गरेर लागेका नराम्रा त किन हुन्थे र भनिदिएँ मैले रिस उठेर। अनि त्यो भनेपछि अनि एक छाक दिन्थ्यौ कि भन्थिन्, अनि अँ 100 रुपियाँ किलो हो के अरे, बजारमा 180 छ भनिदिएँ कि मैले पनि, गाउँघरमा 100मा दिन्छु भनेको त। अनि पैसा त छैन, अब एक छाक खाना दिने भए त्यसै लग्छु रे, को हो र तँ मेरो मैले त्यसै दिने
त्यहाँदेखि काम चाहिँ नगर्ने, अब फेरि माग्नु चाहिँ फेरि कति जोसँग कसो लाज नभएको के।
नगर्ने, खाना फेरि मागेर नि खाने जोसँग नि लाज नभए। म त रिस उठेर अलिअलि भएको थिएन मलाई।
लाज त मेरो सम्धिलाई पनि छैन, सम्धिलाई पनि छैन छोरी, मेरो बुहारीलाई पनि लाज छैन।
त्यस्तै बुहारी बाउआमा नै त्यस्तै बसे खुल्ने नि त्यस्तो कति चल्छ यो पनि, यसलाई फोटो बस्छस् कि बस्दिनस्, कुरा गर्न दिने होइन, एकछिन यहाँ चुप लाएर बस, बस यहाँ कुरा गर्न दिने, यसले पनि हैरान पारे के बा, एकछिन पाउनु त।
त्यस्तै त्यस्तै छोरी
ल आइज यहाँ माथि अलग्ग बस, अलग्ग। ल अँ भन्नु त बा।
छोरी एउटा रमाइलो घटना छ के,
हजुर के घटना नि बा?
यता सुन्नु न मेरो कुरा।
भन्नु न, सुनेछु।
एक दिन अब हामी सम्झी घर जाने भनेर हामी सम्झी घर
जानुभयो?
जाने भनेर हिँड्यो।
हजुर
अनि हिँड्दा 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 साँझतिर हाम्रो बुढाबुढी पुग्यो।
हजुर।
अनि पुगिसकेपछि यसो हेर त सम्धीले त हेर्नुहोस् है, अब यत्रो कुखुरा ल्याएर अगेनामा हालेर पोलेर दमादम खानु लागेको छ।
ए अँ
अनि मैले त सम्धीजी के के गर्न लाग्नुभयो भने त सम्धीले हामी देख्न साथ त्यो कुखुरा टिपेर यसो खाँद छ नि त्यहाँ एउटा खाँद रहेछ, खाँदमा ट्याक्क लुगा फ्याले।
अँ ए अँ अँ
फ्यालेपछि अनि हामी भित्र गयौँ। भित्र गएपछि अब सम्धिनी पनि छ, सम्धि पनि छ, हाम्रो बुढाबुढी पनि छ।
ए अँ छ
अनि हामीले नमस्कार है सम्धि भनेपछि नमस्कार गरेर अनि भित्र गएर
अँ
आलु छिर्नु लागेको छ।
अँ
आलु छिर्नु अब आलु काट्नु लागेको छ।
अँ
अनि आलु काट्दा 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 एउटा कतरा कतरा कुखुरा आएर त्यो कुखुरा त कुकुरले बोकेर टाप हिँडिहाल्यो।
ए अँ,
हिँडेपछि मैले चाहिँ ए सम्धिनी, ए सम्धि लौ न त्यो कुकुरले कुखुरा लयो भनेर पछि पछि गएर अनि कुकुरलाई ढुङ्गाले हान्दै लखार्दै गएर कुकुरले छोड्यो। अनि उसले समातेर ल्याएर
यतै कुकुरले लगाएको कुखुरो नि फेरि समातेर ल्याए।
पछि ढुङ्गाले हाने। मैले भनेँ नि, मैले आँखाले देखेँ, देखेपछि तपाईँले त्यहाँ फ्यालेको कुखुरा
अँ, तपाईँले फालेको कुखुरै भनिदिनु भयो फेरि।
होइन, तपाईँले त्यो कुखुरा लिएर गयो भन्ने नि, कुखुरा लिएर गयो भनेपछि अनि सम्झी चाहिँ मेरो अगाडि लाज मानेर पछि पछि गएर ढुङ्गाले पनि हान्यो।
भन् ए अँ अँ अँ
अनि ढुङ्गाले हाने कुकुरले कुखुरा छोड्यो। म चाहिँ फेरि यसो के गर्दो रहेछ भने यसो च्याउतिर हेरेँ क्या, च्याउतिर चाहिँ अनि सम्झीले चाहिँ अनि कुकुरले पनि कुखुरा छोड्यो।
ए अँ
अनि त्यो कुखुरा ल्याएर राखेर अनि माफ लिनु होला सम्झी भने। अनि यहाँ छोरी आउँछ, छोरी आएपछि कुखुरा काटेको भन्यो क्या, पोलेको छ, मेरो आँखाले त देखिरहेको छ, पोलेको कुखुरा धमाधम तान्नु लागेको छ। अनि पकाएर अनि भान्सामा सम्झी हजुर खान आउनुहोस् भने मलाई बोलायो। अनि मैले त भनिदिएँ, सिधै भनिदिएँ, किन भने मेरो आँखाले देखाएको कुरो त सम्झीहरू यो अघि भर्खरै कुकुर ल्याएको कुखुरा म चाहिँ खान्न भनेर अनि
खान्न हो, ठिक गर्नुभयो त। पहिला खाना दिनुपर्छ भनेर लुकाए, पछि कुकुरले लर जुठो हालिसकेपछि चाहिँ अब नदेख्नु देखिहाले, नहाल्नु कुकुरले जुठो हालिहाल्यो।
लुगाएँ।
अब पकाएर यिनीहरूलाई दिएर भयो नि तरलाम फाल्न भन्दा भनेर दिने, खान्थे पनि।
हालिसक्यो मेरो आँखाले भने। अनि मेरो आँखाले नदेखाए त अब के कसो भयो त्यो थाहा भएन, आँखाले देखेको त मैले खाइनँ नि त, त्यस्तो
आँखाले नदेखेको भए त अब सम्धीकोमा जाँदा मासु पकाएर दिएपछि खाइन्थ्यो त।
खाइन्थ्यो, अब देखेन भन्ने खाइन्थ्यो। त्यस्ताका छोरी अहिले मेरो बुहारी अनि काम गर्छ, एउटा कुखुरा पनि पकाएर चट्ट काटेर पकाएर मरमसला हाल्नु खान नजान्ने मान्छे, पोलेर खाएर हिँड्ने मान्छे, त्यस्ताका छोरी मेरो छोराले बिहे गर्यो।
छोरी त्यही त नि तपाईँलाई नि।
घरमा अहिले बाहिर मेरो छोरा पैसा कमाउनु गएर पैसा पनि हातमा परेको छ, घरमा काम नगर्ने भने नमान्ने।
नमान्ने।
अब त छोरी हेर, अब आयो भने बुहारी हो जे अनि छुनु चाहिँ भएन। एउटा लामो यति यति लामो कि यति लामो एउटा लामो डन्डी ल्याएर आउनु साथै तेरो पारा के हो पहिला।
लौराले छुन मिल्छ। कहाँ गएर आइस, मलाई समय तोका, कहाँ कहाँ गइस् गर ठाउँ देखा, नत्र मैले मेरो घर हुल्दिनँ।
अनि पहिला ड्याममै खुट्टामा हानेर ठ्याक्क थला पारेपछि अनि त्यो हिँड्नु सक्दैन। लो भन अब त कहाँ गइस्, त कहाँ गएर आएको,
कहाँ गइस्, मेरो छोराको कमाइ के के गरिस्?
अनि त कहाँ गइस्, कहाँ गएर आएको, लो भन भनेपछि त्यसलाई बाध्यता भएर भन्नुपर्छ, त्यो हिँड्नु सक्दैन।
सक्दैन।
अनि देखिजाएका छोरी मैले जाना छ मेरो छोराले कमाएको पैसा कहाँ राखी, त कहाँ गएर आएको, त क भेटेर आएको, लो भन।
हो, त्यही गर्नु है बा। कहाँ राखिस्? आएको किन भेटेको सबै मलाई यदेखि त जेठसँग तैँले भनिदिन पर्छ।
त्यो नभनेको नि तैँले सुखै छैन, ल भन।
छैन। ठिक भन्नुभयो बा, पहिला सुम्काइदिने अनि प्रश्न गर्ने अनि ठाउँ देखाउनलाई हिँड भनेर बरु ट्याक्सीमा हालेर लिएर यसै कति खर्च भयो उसै कति खर्च भयो, ट्याक्सीमा हालेर लिएर जाने, कहाँ कहाँ उसले देखाउन नसकेको खण्डमा हातखुट्टा काटिदिएर ल त्यस्ता बाबाआमालाई बुझाइदिने।
ए त्यस्तो त्यस्तो भनेर मेरो ससुरालाई उक्साउने तिमी नै हो? दिनदिनै जहिले पनि घरमा झगडा गराउने? तिमीलाई मेरो कुरा नगरिकन खाएको पच्दैन हेर।
के भनेछु र मैले? त्यत्रो कुरा कहाँ गरेछौँ र हामीले?
के भनेको छु र? त्यत्रो कुरा गरेर सबै कुरा मैले यहाँ पछाडि बसेर सुनिरहेको छु। अनि त्यस्तो कुरा लाएर बालाई अब बुढाबुढी हुन्, अलि त्यो झगडा गर्न खोजे भने नि मिलाउनु पर्ने ठाउँमा भइरहेको अर्काको मिलेको घर पनि झगडा गराउने तिमी हो?
बुहारी तिमी खुरुक्क त्यहाँ वस्तु भएको काम गरेर भात पकाउ त, यहाँ आएर यहाँ कुरा डुङ्गरी नगर, गऱ्यो भने ल आज पनि जाऊ गर,
सधैँ गरेको त छु नि बा, कसले गरिदिएको छ त मैले नगरेदेखि? गरिहाल्छु त, तपाईँले भन्नुपर्छ मेरो काम गर्नलाई? सधैँ त गरिरहेको छु, तपाईँले नभने पनि।
मेरो छोरीसँग मुख मिलाउने होइन।
मेरो छोरीसँग, तपाईँकै छोरी हो, त्यसैको घर घर बस्नु जानु।
छोरीको घर घर कुन बाबु बस्छन्?
अनि किन भएको नभएको कुरा लाउने त?
के कुरा लाग्यो?
अर्का घर भत्काउने तिमी को हौ? तिमी छोरी हौ?
भएको कुरा भनेछु।
को को गाउँले छरछिमेकी भएर कमसेकम अलिकति बिग्रिन लागेको घर पनि बनाइदिनु पर्ने, यस्तो भन्नु हुँदैन भनेर भन्नुपर्ने ठाउँमा चाहिँदो नचाहिँदो कुरा भएको नभएको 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 कुरा लाउने तिमी, जस्तो आफू त्यस्तै सोच्ने तिमी अरूलाई।
ए डराइ नभएको नभएको भनिएको होइन, भएकै कुरा भनिएको।
के भएको भन्यौ?
सबै जे जे कुरा भनियो भएकै भनियो, जे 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 सुन्यो त्यही त्यही भएको भनियो।
भएको भन्यो। तिमीले कहिले म त्यसरी डुलेर हिँडेको देख्यौ?
त्यो माथि दुई पहिलेसँग तिमी अस्ति बजार गएको थिएनौ, लुबु गएको थिएनौ?
बजार त अब काम परेपछि जानु परिगयो त। अब तिमी चाहिँ के कहिले पनि जाँदिनौ बजार, घरमै थुप्रेर बस्छौ?
किन त्यस्तो
तिमीलाई पो सबै कुरा पुऱ्याइदिन्छन् घरमा र तिमी कहीँ हिँड्दिनौ त। हाम्रो त सबै कुरा पुऱ्याउनु पर्छ आफैले।
त्यस्तै आइमाईसँग चाहिँ किन जान्छौ त तिमी? लु भन, लु जवाफ देऊ त।
तिमी त मालिक नि भइहाल्यो, उसै यहाँ मेरो कुरा काट्ने के जान्थ्यौ र? अब जो भए नि एउटा साथी त लिएर जानु पर्यो त।
साथी एक्लै हिँड्न सक्दिनौ?
सधैँ पो हिँडेको छु र, कोही कोही बेलामा ऊ पनि जाने रहेछ, त्यही भएर गएँ सँगै।
यसको नियम
तिमीलाई त्यस्तो डार लागेको, त्योसँग गयो भने तिमीलाई डार लागेको?
यता सुन न छोरी, ल ल ठिक छ, अब साथी चाहिएछ, उसलाई साथी नै भएछ, कमसेकम घरमा त एउटा वचन सोध्नु पऱ्यो नि।
हो बा।
सोध्नु पर्यो नि बा, तपाईँ गएर लिएर आउनु क्या। अब दिनदिनै चाहिँ सबै कुरा यहाँ घरमा भरिदिनु, म कहीँ केही जाँदिनँ।
दिनदिनै के चाहिन्छ र बा? होटेल छ माथिको घरमा?
आफ्नो बुहारीले यत्रो मेहनत दुःख गरेर तपाईँलाई पालेको छ, तपाईँ नदेख्ने। यो को हो को हो, यो एकछिनको कुरा गरी भन्दैमा यसको सपोर्टमा लागेर मेरो चाहिँदो नचाहिँदो कुरा गर्ने बा तपाईँ।
ल दिनदिनै ल्याउनु पर्ने के छ ल भन त?
होटेल छ भन्नु न बा।
हाम्रो होटल छ, हाम्रो पसल छ, किन्नै परेछ यता सुन बुहारी,
हरेक कुरा चाहिन्छ नि, ऊ गाईलाई भैँसीलाई दाना ल्याउनै पर्यो, आफूलाई पनि खानेकुरा ल्याउनै परिगयो।
ल्याउनै परेछ भने 4 प्याकेट नुन ल्यायो भने 4 महिनालाई पुग्छ,
अनि त्यो गाईलाई त्यो कुरो चाहिँ तपाईँले ल्याइदिनु भएको छ?
एक बाक्सा तेल ल्याएछ भने 4 महिनालाई पुग्छ।
गाईलाई कुडो दिनकै यति यति ल्याउनुहुन्छ, एक एक माना ल्याउनुहुन्छ?
अनि
हाम्रा त एक बोरा ल्याएपछि त 2 महिना धान्छ त।
ठुलो कुरा नगर तिमी, तिम्रो सबै कुरा घरमा ल्याइदिएका छन् र महारानी भएर बसेको छौ।
यो मलाई नसकेल त मान्छे लाएर मार्न सक्छ है, जोगिनु बा म त गएँ।
हाम्रो त सबै कुरा गर्नुपर्छ। त्यस्तो कुरा नगर, तिमीलाई त म त भुत्ल्याएर
बाँदर लगाइदिउँ, जा टोक्दै टोक्दै जा, टोक्दै जा, हो जा लगाइदिउँ।
चाहिने नचाहिने कुरा गर्ने, खालि अर्काको कुरा नगरी त खाएको नपच्ने रहेछ। अब कामै त्यही अर्काको कुरा गरेर खाने हो तिम्रो त, अरू केही गर्न सकेको होइन, सबै अर्काले गरिदिइहाल्छ, बुढाको भरमा बस्ने हो, ठुलो कुरा गर्ने।
नो नो, तिमी जस्तो डुलेर खाना नि परे छैन हामीलाई।
को डुलो? धेर ठुलो कुरा गर्ने होइन, आफू डुलेर उयो एउटा बाँदर पालेर ठुलो कुरा गर्ने, बाँदर घुमाएर खाकी छे आफूले, अझ ठुलो ठुलो कुरा गर्ने। तपाईँ चाहिँ के भएको भए? तपाईँको अलिकति पनि बुद्धि छैन, यत्रो बुढेसकाल भएर पनि त्यो अर्कालाई कुरा लाएर चाहिँ तपाईँलाई खान दिए त्यसले? मिठो मिठो खान दिन्छ पकाएर होला नि त्यसले, होइन?
त्यो छोरीले भएको कुरा भने त हो नि,
भएको कुरा के भएको कुरा गरी लु भन्नु त, के भएको कुरा गरी?
भएको कुरा भने त हो नि,
म डुलेर कहिले हिँडेको छु? म कामले लुबु सामान लिन गएको।
भएको कुरा भने हो।
त्यो गाईको दाना तपाईँले ल्याइदिनु भएको थियो? म आफै गएर ल्याएको होइन, गाईको दाना ल्याउन आफूलाई सामान चाहिन्छ।
गाईको दाना ल्याउनु पर्ने 4 बार ल्यायो भने 4 महिना पुग्छ। त्यो के
4 बोरा चाहिँ त्यो हिँडेर आउँछ
एक एक पाउ ल्याएर दिने हो दिनकै?
एकै पाउ दिने चाहिँ म कहाँ गएको छु त? हप्तामा 10 दिनमा दाना, ऊ गाईलाई दाना लिन जानु पर्यो, आफूलाई पनि सामान चाहिन्छ, नुन भुटुन हरेक कुरा चाहिन्छ। त्यस्तो कुरा गर्ने मैले त आफ्नो बाउ समान गरेको त तपाईँलाई त बेकार रहेछ त बा।
होइन बुहारी, उसले पनि त्यसो भन्यो, म बुढो मान्छे, मैले त हो भनेर भनेँ नि।
बुढो मान्छे, बुढोको त बुद्धि हुनुपर्ने त, अरूले जे जे भन त्यही त्यहीको लैलैमा लाग्ने।
अब
मान्छेले यहाँ कति मेहनत दुःख गरेर खाएको छ, कति दुःख गरेको छ थाहा छैन, अर्काले एक वचन भन भन्दैमा तपाईँले यत्रो वर्ष मैले दुःख गरेको देख्नु भएको थिएन? उसले चाहिँ एक वचन भन्दैमा उसको पछि लाग्ने। यो अनि जिलाउनलाई आउनु भएको तपाईँले जिलाइसक्नुभयो, यो यस्तो डल्लै डल्लै यो झारै झार छ त। अनि
बुहारी जिलाउनु त जिलाउँदै थिएँ, अनि यो काम मैले गर्दै थिएँ, गाउँको छिमेकीको छोरी आएर गफसफ गरेँ, एकछिन गफ सुन भनेर, अनि गफ सुनेर बसेको अरे।
त्यसको कामै दुनियाँलाई भाँड्ने, दुनियाँको घर भाँड्ने, अनि दुनियाँलाई गफ लाउने, यताको कुरा उता, उताको कुरा उता गर्ने हो क्या बा। तपाईँलाई थाहै छैन, त्यो एउटा बाँदर पालेर बस्थे नत्र भएदेखि एउटा बाँदर पाल्ने अनि डुलाउने, अरूको कुरा गर्ने, उताको कुरा उता गर्ने, अर्काको घर फटाउने। अब हेर यो जिलाउँछु भनेर मैले पर्दैन बा, म आफै गर्छु भन्दाखेरि बुर्क फरेर बुहारी तिमीले भ्याउँदिनौ म गर्छु भनेर आउनुभयो उहाँबाट। अनि यसले यति चारा कुरा के गरिदियो, अनि त्यसैको लैलैमा लाग्नुभयो तपाईँ, होइन?
अनि बुहारीले पनि यति काम गरिदियो भए त लन्ठै मिटिन्थ्यो नि।
हे भगवान्, गरी त रहेको छु त बा, त्यही पनि तपाईँलाई गर्नु भनेको त भोलि गर्थेँ नि त म।
ल हेर त ऊ त्यहाँको त्यस्तो गाउँ हरियो भइसक्यो, यहाँ हेरे बाँझै छ।
हाम्रो यहाँनिर अनि ऊ नै थियो त, पहिले तरकारी नै थियो त, अनि
अनि अब यस्तो जिगल हेर यहाँ, यो जिगलहरू टिप्नु, यसो टिपेर फालेछ भने यो यहाँ अब नरम हुन्छ।
पहिले तरकारी नै थियो, उनीहरूले केही पनि लाएनन् पहिले। हाम्रो यहाँ तरकारी लाएको थियो, त्यही भएर ढिलो भयो।
बल्ल माटो मसिनो हुन्छ।
भोलि त गरी त हाल्छु त म, अनि तपाईँलाई गर्न लागेको छु मैले कहिले केही काम?
पहिले यति गर्दै भए त यति कुरा आउँदै आउँदैन थियो नि। यो गर्नु पर्यो नि त पहिला, पहिला नगर्ने।
ए भगवान्, गर्दा गर्दै रात परेर नभ्याएर छोडेको हो क्या बा।
गाउँ डुल्नु चाहिँ भ्याउने, जानु चाहिँ भ्याउने।
गाउँ डुल्नु ए बा भन्नु त म कहिले गाउँ डुली छु? म कुनै दिन गाउँ डुलेको तपाईँले देख्नुभएछ? त्यत्रो 4-5 वटा गाई भैँसी गर्दा गर्दै मेरो दिन जान्छ त। मैले आफूले लुबु गरेर ल्याउनु पर्ने सामानहरू त राति बिच गएर हतार हतार पर्छ, ढिलो हुँदै हतारले गएर ल्याउँछु भनेपछि तपाईँले गाउँ डुलेको चाहिँ कहिले देख्नुभयो? त्यसले भनी भन्दैमा तपाईँले त्यो त्यसैको पछि हिँड्नुपर्छ? तपाईँलाई थाहा छैन मैले कति भ्याइ नभ्याइ काम गर्छु भनेर?
ए
आफ्नै घरमा त्यत्रो काम छ देखि देखिकन तपाईँ अर्काको लैलैमा लागेर त्यसैको कुरामा जाने।
भन्दो गाउँको त्यो छोरी मेरो पनि छोरी हो, त्यसले के त्यस्तो कुराहरू लगाउने फटाउने काम गर्छ र?
नगर्ने भएदेखि तपाईँ आफै सोच्नु न, म कुनै दिन तपाईँले गाउँ डुलेर हिँडेको देख्नु भएको छ त? यत्रो समय मैले त्यत्रो तपाईँलाई सेवा गरेको तपाईँको अलिकति पनि त्यति दिमागमा आएन त्यो मेरो बुहारी त त्यति छैन भनेर? तपाईँसँग कुरा गरेर साध्य छैन बा, तपाईँलाई सम्झाएर नि म सक्दिनँ। अरूको कुरा मात्रै तपाईँले बुझ्ने हो, मेरो कुरा बुझ्नुहुन्न। हिँड्नु घर जाउँ, अब रात पऱ्यो, हिँड्नु हिँड्नु, लु अगाडि हिँड्नु।
ल हिँड हिँड ए गाउँ
हिजो पनि खाना मिठो बना, म खान्न, तैँले बनाएको खानेकुरा मिठो हुन्न भन्नुहुन्थ्यो, किन यस्तो गर्नुभयो बा भनेको त दिनदिनै त्यसले आएर कान फुक्ने रहेछ र पो तपाईँ त्यही लैलैमा लागेर अनि यस्तो हुनुभएको रहेछ त बा।
ए त्यो छोरी त मैले त मेरै छोरी जस्तो भन्ने छोरी त ऊ त उचालेर पछाडि पो रहेछ।
अरूलाई अरूसँग बुझ्नु न हो कि होइन भनेर।
ए
कतिजनाको घर त्यसले जुदाउने फटाउने गरेर फटाइदिइसक्यो, तपाईँलाई के थाहा? तपाईँ पो सोझो हुनुहुन्छ, जसले जे भन्यो त्यसैको पछि लागेर अनि उ गर्नुहुन्छ त।
ए ए अहिले पो थाहा पाएँ त मैले, यहाँ आउँदाखेरि त मलाई थाहा थिएन नि त। ल हिँड ल बुहारी।